नमस्कार, आज म तपाईहरुलाई छेको छे भनेको यो यसको नेपाली र रोमन दुवैमा बाह्रखरी लेख्ने तरिका सिकाउँछु। यो अलिकति कम्प्लिकेटेड हो। अबका तिनटा अक्षरहरू अलिक कम्प्लिकेटेड छन्, क्ष, त्र, ज्ञ तिनवटा यो संयुक्त पनि हुन्। यो क्ष चाहिँ यसको कम्पोजिसन, यसको लेख्दाखेरि क खुट्टाकातीको क प्लस मोटो स जोडेर क्ष बन्छ भन्ने मान्यता छ। त्यसैले बच्चालाई त्यही अनुसारको सिकाउनु पर्ने हुन्छ हामीले। त्यसैले आउनुहोस्, पहिले त अङ्ग्रेजीमा लेख्नुभन्दा पहिले यसको नेपालीमा लेखौँ, त्यसपछि अङ्ग्रेजीमा सुरु गरौँला। यसलाई मेटाइदिउँ, यो होइन, यस्तो छ। अब यसको कम्पोजिसनमा माथि भने चाहिँ यो क र स जोडेर क्ष बन्छ भनेपछि अङ्ग्रेजीमा पनि त्यही हुने भयो। के प्लस स भनेको एस एचले स भएको छ, एस एच स, के एस एच ए स हुने भयो, क्ष हुने भयो। यसरी अब त सजिलो भयो लेख्नलाई। यो फर्मुला अनुसार त के एस एच ए छ, के एस एच डबल ए छ, के एस एच I छि, के एस एच डबल ई छि। अब एवं रीतिले सजिलो छ। अब त के एस एच यु लेख्यो, अनि के एस एच डबल ओ खु, अनि के एस एच ई छे, के एस एच ए I छै, के एस एच ओ छो, के एस एच ए यु छौ, के एस के एच के एस एच ए एम छम, के एस एच ए एच छ। यसरी हामीले यो क्षेत्री छे भन्ने चलन छ। क्षेत्री हैन, छार यस्तो लेख्दा अहिले त त सी डबल एच एचलाई पनि क्षेत्री भनेर लेख्न थालिसकेको छ मान्छेहरूले सजिलो लागि। तर यो शुद्ध र यो सही तरिका यो हो। यो पनि लेख्न त सिक्न पर्यो, जान्न त पर्यो, प्रयोगमा कम आए पनि। र आगामी अर्को भिडियोमा भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।